विगतमा जति बेला नेपालमा पञ्चायती तानाशाही थियो, तपाई नयाँ विद्यार्थी भाइ बहिनीहरूलाई त्यति थाहा पनि छैन होला त्यति बेलाको प्रत्यक्ष अनुभव। पार्टीहरू प्रतिबन्धित थिए र राजनीति विद्यार्थीबाट व्यक्त हुन्थ्यो। देशको राजनीति के हुँदैछ भन्ने कुरा अनेरास्ववियु छैटौँ, अनेरास्ववियु पाँचौँ आदि इत्यादि, मुख्यतः अनेरास्ववियु छैटौँ र पाँचौँको निकै ठुलो प्रतिस्पर्धा देशभरि हुन्थ्यो। अनेरास्ववियु छैटौँले के भन्दैछ भन्ने कुराले र अनेरास्ववियु पाँचौँले के भन्दैछ भन्ने कुराले देशको राजनीति कसरी अगाडि बढ्दैछ भन्ने कुरा राम्रोसँग इङ्गित गर्थ्यो, इन्डिकेट गर्थ्यो। त्यस्तो एक जमाना थियो। विद्यार्थीहरू ब्यारोमिटर जस्तो, विद्यार्थी आन्दोलनले देशको समग्र राजनीतिक आन्दोलनको स्तर, स्थिति, चुनौती, अवसर सबै विद्यार्थी मार्फत व्यक्त हुन्थ्यो।